र फाइनली हाम्रो चाहिँ 15 दिन कति एक महिनापछि होइन, एक महिनापछि कलेज लगाइसकेको छ हाम्रो चाहिँ। 35 दिन, अब 35 दिनपछि फाइनल कलेज लागेको छ। अब हाम्रो बिहानै उठेर मुकेश हेर्न सक्नुहुन्छ, 8 बजीदेखिबाट अब 1-2 बजीसम्म सुत्ने भने आज चाहिँ अब त्यही 8 बजी उठेर यता कपिल, यता म, एउटा अनुराग आइरहेको क्या, त्यही भएर कुरिरहेको। मायासाला ए यो आउनु बेला जाउ जाउ जाउ। कहाँ गएको नि? लाइटै लाइटै अर्कै बलिरहेको छ नि त यहाँ फेरि। कपी छ एउटा मेरो लागि?
छैन, किन्न ल्याएको किताब।
झोलै मुसाले खाइदिएछ कि मेरो त अनि।
धेरै पढ्ने भएर चाहिँ थाहा पाएको।
बिहाको छिन खुल्ला हेर।
के अरे आज गएको छैन भनेर उठ्दै उठेन पहिला त हेरेको छु त 8 बजे उही गएको हो आज त यार भनेर अनि बल्ल बल्ल गएको जाने बानी बानी नै हटेको यार।
मलाई निन्द्रा नलागेर कस हँ?
मलाई त केही थाहा छैन साथी।
ए एउटै बिल्डिङमा भए पो हुन्थ्यो यार, दुइटा छुट्टै छुट्टै बिल्डिङ हो। छे।
नयाँ नयाँ किताब पुरै गाता पास आउँछ।
अचम्म छ, तिमीहरूलाई पनि दिइहाल्छ नि एन्ट्री पढ्ने भएपछि अब। ओके, अब गएको सम्म ल। यसरी फोन समात्यो भने, यसरी भिडियो गऱ्यो भने चाहिँ समात्छ भने ठिक हो। अँ गएको गएपछि ठ्याक्कै अफ गरिहाल्ने हो नि त अहिले उता अगाडि। हजुर हजुर, धन्यवाद धन्यवाद। थाहा भए पनि अब भिडियो रेकर्डिङ गरिरहेको छु। हिजो त फोन चलाउँदै आइरहेको थिएँ होइन, ठ्याक्कै एउटा साइकलको चिट काटिरहेको रहेछ त्यहाँ बाटैमा, अनि डामडुम फोन अफ गरेर हिँडे आएको। अनि कहाँ हो अब, कहाँ हो क्लास पनि थाहा छैन, थुक्क जिन्दगी।
तपाईँहरू त यता होला नि, हामीको तिमी यता म उता साइली।
उता हेर्न, एकचोटि म्यासेज हेर न, कताबाट पनि थाहा छैन।
हँ? हाम्रो आफै थाहा भइहाल्यो के अरे, अरू के चाहियो है? यहीँ हो के, यही बिल्डिङमा।
एकछिन सोचेर सबै यति हो चाहिँ थाहा नै भएन कि। ओके जाउँ जाउँ जाउँ।
ओए हामी पहिला के फेरि हामी ब्याक गयौँ
ए सबै एउटै बिल्डिङमा भएपछि अलिक खुसी लाग्यो कि। आएको जान्छ चाहिँ कहाँ हो क्लास पनि छैन यार, क्लास पनि थाहा छैन। यता हो आएको जान्छ चाहिँ यतै हो म। कहाँ जाने हो यार अब? गाई यो चाहिँ हाम्रो नयाँ क्लास है। ओहो के साथी पनि यही हो? ओ यार ल्या के छ?
ठिक छ यार।
के छ कपिल? यो टिभीमा हेर्नुपर्छ साथी, मुभी हेर्नुपर्छ है यो टिभीमा।
नाचिनेवाला नरिवल देखेँ क्या।
यता के हो र? यता जाने ठाउँ छ र? हो?
जाने ठाउँ छ त बाहिर चुरोट खान जानु।
जाउँ त, यहाँबाट जाने मिल्छ होला नि माथि? छैन? एकचोटि माथि जाउँ न।
कहाँ हो? जस्तो टोइलेट छ यहाँ, मुतमा हालेको थियो अस्ति नै। माथि जानु होला टोइलेट।
ए यहाँ रहेछ नि त नाम यी। ए यो यताको रहेछ।
ला मान्छेहरूको त दिएकै छैन क्या, कहाँ केटाहरूको दिन्छ त
होइन, भोलि पर्सि मेडिकल हुने है नि त हाम्रो। जाउँ जाउँ जाउँ।
भिआइपी ट्रिटमेन्ट दिने रहेछ क्या।
हाम्रो पनि माथि हुनुपर्ने कि क्लास। ए हामी नै आउँदै थियो, आइ नै सकेको छैन। हेर बिजोगी के भयो क्लास?
ल सम्धि।
ए कपिल के छ? अरे ऊ त मेरै क्लासमा हो नि त। ओ ऊ मेरै क्लासमा हो।
हो
अनि
खै त केही छैन त्यसलाई भेट्न जानु त।
कस्तो भयो त क्लास, कस्तो भयो? के छैन किन?
त्यही हो त्यो।
के हो र भने
कहाँ बस्छ? उता एकचोटि के
पैसाको? जाउँ जाउँ जाउँ।
जानु
लै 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 सङ्गम बाई के छ यार? चिसो छ तिम्रो? ए ल ओके ओके। ओहो हो ओइ म्यासला के छ? साथी आउनु। ओइ के छ? ल हाम्रो चाहिँ छुट्टी भयो फाइनल्ली होइन। अब घर जाने हो। आजको क्लास यस्तो बोरिङ भएको थियो। लास्ट पिरियड चाहिँ, last period second last period है। अगाडि फर्स्ट पिरियड चाहिँ ठिकै ठिकै भएको थियो। सुरुमै के चाहिँ भने तिमी होइन?
होइन, हामी फ्युचर हेर्ने मान्छे हो नि त।
हो हामीले पनि अगाडि देखाएको थियौँ तर मानेन, त्यही भएर हामीले दियौँ तिमीहरूलाई। हाई हाई
皆さん掃除、マンマさん、廊下の掃除も向こうまでやりますよ。いいですか？廊下の掃除もね。
わかりました。भित्र हाल्छ साथी। ए ओके। कत्रो हो बुक पनि यार, कहिले पढ्छ? जाउँ। यो चाहिँ ओकिनावाको भाषै छुट्टै यो चाहिँ। ओ जाउँ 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 केटा, यो घर लाने हो? के भयो? ल
खाइन पाइ झाला।
यतापट्टि के भयो खोइ? के चाबी ल्याएनौ? त्यही छोडेको अरे हेर त। अरे नमान्ने के अरे?
बाहिर नै फाल्नु पऱ्यो क्या, फस्दिनु भयो।
ए जाउँ साथी, जाउँ जाउँ जाउँ। ओहो
来週ね、先生。
जाउँ केटा जाउँ। ल ओके। यतापट्टि चाहिँ के रहेछ यार, खाली छ सबै। साइकल लिए हिँड्यो केटाहरू, कहाँ गयो अब? यो हाम्रो जिम्मेसी होइन त दोस्ते। जिपुन जिपुन भने के भने? पैसा भने? ए जाउँ होइन, जाने होइन? ए हो। आजको दिन कस्तो रमाइलो भएको त नि। अल्छीले हेरे गोलेमा। ओ किरण साथी अहिले भेट्नै भएको थिएन क्या तिमीसित यार, फेरि भेट्यो।
ए यस्तै हो ल।
क्लास कस्तो भयो?
ए बबाल यार, झ्याउ लागिरहेको थियो।
भल भल। ए आज फर्स्ट दिन यस्तो झ्याउ लाग्यो नि।
ए झ्याउै लाग्यो यार।
आजबाट होइन शिवा?
आजबाट हो यार, अब 2 वर्ष पक्का।
अब 2 वर्ष जमाना खै स्कुल त?
हजुर
जमाना खै स्कुल त?
ठिक रहेछ त।
अಯ್यो जाउँ छैन होइन?
ल
किरणलाई भेट्यो?
कहाँ मिल्यो हो?
गइसक्यो होला त्यो घरै। अँ ल यार, ल बाई।
ल साइकलबाट म चाहिँ
ल हामी साइकलबाट। ए बाल त किन ठुल्ठुलो कुरो? ए गेन्जी के हान्ने अहिले त मान्छे हानि सकिन्छ। खै त पैसा दिनु भने खोइ पैसा।
कोही छैन यार।
ल ल ल। सुभाष साथी कहाँ गयो उहाँहरू? केटाहरू गइसकेको छैन।
गएको उता मार्टमा हुन्छ होला।
ल साथी ल। केटाहरू गइसक्यो?
त्यो छैन अनि गयो त होला।
गयो होला यार। ल ल ल।
र आज चाहिँ अब लगभग एक महिनापछिको हाम्रो क्लास हो होइन। यस्तो बोरिङ लागिरहेको थियो, भए पनि अब गइयो आइयो होइन, केही छैन, नयाँ क्लास होइन। आजबाट एन्ट्री स्टार्ट भएको। यस्तो के हो के हो पढाएको पनि मिनिङ पनि केही थाहा छैन। यस्तो झ्याउ लगाइरहेको थियो, भए पनि क्लास गइयो आइयो होइन। केटाहरू गइसकेको छैन नि, थाहा छैन क्या यार। बाहिर पछाडि ओ साथी, ए त्यहाँ अगाडि हुन्छ र त्यही कोम्बिनीमा बस्थ्यो जहिले पनि। अब आज पनि त्यही कोम्बिनी होला सायद, पक्कै पनि। हेरौँ है त। ल ल, हाम्रो चाहिँ एकजना मान्छेलाई भेट्नुपर्ने थियो होइन। यसो कारोबार हुन्छ नि त कहिलेकाहीँ, अनि टक्क भेटेर हामी चाहिँ अनि ब्याङ्क गएर उहाँ अगाडि ब्याङ्क पुगेर आयौँ होइन। अनि भोक लागिरहेछ अहिले चाहिँ अति नै। तपाईँ चाहिँ के हेरेर भने हेर, पानी परेर आएको, हिँड्नु न सँगसँगै। मोबाइलमा घोचे हात उठेर पनि मोबाइल गिरो के। होइन, यति दही भात खाएर पेटमा अलिकति आन्द्रा भयो नि भरिरहेको कि मेरो चाहिँ। यस्तो ग्यास्ट्रिक भइरहेको नि, ग्यास्ट्रिक त ए अति। अनि औषधि खाइरहेको छु अहिले चाहिँ, हल्का इम्प्रुभ हुन्छ कि भइरहेछ। अनि यो मायासालाई ग्यास्ट्रिक भएपछि चाहिँ के हुन्छ भने सुत्नै सकिँदैन कि, बिहान चाँडै पचिहाल्ने, अनि त्यहाँबाट अनि लास्टै भोक लाग्ने, भोक लाग्छ निन्द्रा नलाग्ने। अनि बिहान उठेर के खानु, त्यो केही खानु मन लाग्दैन फेरि, त्यस्तो हुन्छ नि त। यहाँबाट जाने हो?
कहाँ हो?
अनि यताबाट जाउँ।
हस्पिटल?
होइन, यताबाट जाउँ के। त्यो भित्रबाट अब सेन्सरवाला ढोकाबाट छिरेर यताबाट निक्लिरहेको छ कि हामी चाहिँ। आज चाहिँ मेरो अब नागाजी खान मेरो सकिसक्यो होइन। आजबाट चाहिँ जहिले पनि 4:30बाट जानु पर्थ्यो, अनि अहिले त छैन त्यस्तो केही पनि। अब टक्क 6:30बाट काम छ, अनि क्युके पनि छैन, ब्रेक पनि हुँदैन, अनि पैसा पनि कमाउँछ अर्को महिना होइन। अनि आज नेपालमा कति कति हौ?
आज 20-22।
20-22? सोधेस् न मुगेन के हो मुगेन, मुगेन हो किन अरे। अनि त्यस पछाडि अब त्यही हो, काममा चाहिँ ढिला, अब गएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ हामी चाहिँ, केटाहरू रुममा छ। अनि खाना खाएर एकछिन बस्छ सुतेर अनि भिडियो एडिट गर्नु छ। भिडियो एडिट गर्नु नगरेर त दिन पनि छैन होइन, किनकि डेली भिडियो बनाएपछि भिडियो एडिट गर्नु परिहाल्यो। यतापट्टि गाइनको लाइनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। 1 2 3 4 5 6 7 8, 6 तारिक होइन?
आज
यस ने, भोलि त एउटा मिनी भ्लग पनि बनाउँछु। मेरो एक वर्ष हुन लाग्यो कि कन्टेन्टमा जोइन भएको, म कन्टेन्ट क्रिएट गरेँ, भोलि मिनी भ्लग बनाउँछु।
मेरे आँखों में तेरी।
अनि नेपालमा त अनि हप्तामा 2 दिन छुट्टी रे, अनि कुन दिन नआउने हो है?
2 दिन शनिबार नआउने, आइतबार सुक्ने।
सुक्ने?
घाममा।
अचम्म छ। अब शनिबार बिदा, शनिबार र आइतबार बिदा हुने कुरो फिक्स भइसक्यो होइन? शनिबार आइतबार बिदा हुने कुरा फिक्स भइसक्यो। अब कुन बार नआउने होला त यार? शनिबार नआउने कि आइतबार नआउने होला त नेपालमा? अब नेपाल जाने बित्तिकै सोच्नुपर्छ क्या अब त। जे भए पनि छैन, शनिबार आइतबार बिदा हुनु भनेको चाहिँ धेरै राम्रो कुरो लाग्छ है मलाई चाहिँ, किनकि सबै ठाउँमा अब हामीलाई पनि हेबिट भइसक्यो होइन अब यहाँ होइन, शनिबार आइतबार।
अब यसले चाहिँ क्राइसिस यो खास किन गरेको भने कुनै कुरा अब धेरै ओभर युज हुन्छ नि त, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनको लागि गरेको अरे क्या।
तर यो भनेको धेरै राम्रो हो कि हप्तामा टक्क 5 दिन सिफ्ट होइन, आनन्द।
अब जस्तो पेट्रोल भयो, अब होइन पेट्रोल भयो होइन, डिजेल भयो, यस्ता कुराहरू चाहिँ अब 2 दिन बिदा राख्यो भने मान्छेहरू कहीँ कहीँ घुम्न जान्छ, के गर्छ होइन, अनि त्यसको प्रयोग अलिक कम हुन्छ भनेर हो क्या। अब बिजी वर्क लाइफमा बिजी भइन्छ, अब जानै पऱ्यो जसरी नि काममा त, हामी जसरी अब काममा जानै पर्छ। अब मोटेहरूको गेन्चुकी छ, अब तिनीहरूले पेट्रोल हान्न हाली सुख छ त,
हो बास, कहाँबाट सिकेको आज कस्तो कुरा सुने कि त मैले, कहाँबाट?
यो पनि हो।
ए लाइफ पोइन्टको कुरा गरेँ है। हो यस्तो कुरा गर्नु पऱ्यो नि, जहिले मोबाइल झुन्डेर बस्यो काम छैन। अनि अब नेपालमा अब केही न केही होला होइन, केही केही हुने लक्षण देखिसक्यो अहिलेदेखिबाट नै। यस्तै भइहाल्यो भने छिट्टै भेट्नुपर्छ केटा हो होइन। यस्तै भयो भने तपाईँ नेपाल जानुहुन्छ हुन्न?
त्यस्तो भयो भने त म आइहाल्छु।
कहिले जाने?
अब रुल रेगुलेसन राम्रो होस्, भ्याकेन्सी इम्प्लोइमेन्टहरू बढोस् होइन।
तपाईँहरूलाई कति हजारको जागिर चाहियो अहिले?
अब मलाई धेरै एक्सपेक्टेसन नै छैन, जम्मा जम्मी 30,000कै भयो नि हुन्छ आनन्दले।
30,000?
आफ्नो घर होस्, आफ्नो घरमा अनि के त अनि घरवासी अब खानापिना सबै अब घरमै भइहाल्छ।
घरमा भइहाल्छ भन्ने कुरो हुन्छ। अब झन् डेभलप भइसकेपछि।
होइन, सुरुमा चाहिँ 30,000 होस्, त्यसपछि बढ्दै बढ्दै जाओस्। कहाँ अनि सुरुमै अब नेपालमा अब अहिले हेर्नु कति लोनमा डुबिरह होइन, नेपाल सरकार लोनमा डुबिरह क्या अहिले। अनि त्यसपछि कति खर्ब एउटा मान्छेको टाउकोमा 97,000 लोन छ अरे क्या एउटा नेपाली।
त्यो टोटली हो भएर।
अनि अब त्यसरी ट्याक्स बढ्दै गयो होइन, अब पैसा पनि बढ्दै गयो, ट्याक्स पनि बढ्दै गयो भने नेपाल पनि डेभलप हुन्छ।
होइन, तपाईँले भनेको ठिक हो, तर त्यो नर्मल्ली स्यालेरी चाहिँ 30,000 होस् भन्नु न बरु, कस्तो 30,000 एक्सपेक्ट गरेर।
हो, त्यही भने मैले मिनिमम त्यति होस् अनि बढ्दै बढ्दै जाओस् भनेको।
मिनिमम त्यति धेरै 50-60 हजार त्यस्तै नर्मल्ली भइरह्यो भने चाहिँ ठिक हुन्छ कि नेपालमा पनि। अनि जस्तै यहाँ विदेशमा बसेर कमाउने मान्छेले बचाउने जति यहाँ नेपालमा बचाउँछ कि। अनि चाहिँ कहाँ हिँड्यो है? भात खानु पर्दैन?
गएर सुत्ने हो अब।
भात छ त, अनि भात खानु पर्दैन?
भोलि खानु।
कस्तो भात खाने हिँडे बौला।
भोलि आउँछु के।
कस्तो अनि भोलि त भात रहिजान्छ त, अनि भोलि नहुनु पनि सक्छ नि।
नआउनु ल। नभए पकाएर राख न।
भात खाएर हिँड्यो क्या माछाले, त्यसले भात खानु भन्यो नि त्यसले।
हो, भात खाऊ भन्छ, अहिले भोक लाग्दैन कि।
के खाएको त अनि?
अघि त्यो खाएको, अब अहिले गएर ल।
त्यतिले अगायो त पछि।
ल ल।
स्यालेरी चाहिँ नेपालमा कपडा पुस्ने स्यालेरी बनाइहाल्छ।
अच्छा मजा के हो?
खालि पुछे पुछे गरे मेरो चाहिँ कपडाको भ्यालु नै छैन यार। मार्केटमा कति छ त, दुई कौडीको नि भ्यालु भएन मेरो कपडाको।
2 करोड पनि भएन। यो भाइले सोध न तपाईँ कति कति भ्यालु भनेर।
भाइको त होला नि भ्यालु, भएर दिदी बहिनी ऊ भन्ने भ्यालु भएन, म्याक्स भ्यालु भएन भने नेपालमा गएर एउटा म्याक्स भ्यालु चाहिँ खोल्नु पर्छ।
झन् झरेको म्याक्स वाला होइन, कोम्बिनी खोल्नु पर्छ कि 7-Eleven family मार्टहरू रातारात चोरी भएर भाँडभुँड हो नि त। ए मान्छे छिरेर हाउडा हाउडा गरेर।
मैसँग भए मै चोर्थेँ आफ्नो कपडा।
अय्यो होइन भाटभटेनी।
चार्जर लिएर मेरो चार्ज छैन कि।
ल भाटभटेनीमा त्यति सामान भएको ठिकै लाग्यो कि मलाई अहिले आएर। प्राइस महँगो भन्छ नि भाटभटेनीमा, अब ठिकै लाग्छ मलाई त, किनकि सर्भिस पनि त्यस्तै हुन्छ त्यहाँ होइन। यहाँ नेपालका विदेश आएपछि बुझिँदो रहेछ कि भाटभटेनीको महत्त्वहरू। त्यो विदेशी लाइफमा मान्छेहरूलाई त्यो पसलमा गएर ए दाइ चाउचाउ दिनु भन्ने कुरोले हुँदो रहेछ क्या त्यहाँ। आफै जीवन भने आफै गएर छान्ने, आफै लिएर आउने, अनि आफैले गएर टक्क लाएर पेमेन्ट गर्ने आउने। आफैले त पेमेन्ट गर्न मिल्दैन नेपालमा भयो नि। त्यस्तो सिस्टम चाहिँ राम्रो छ क्या एकदम। भाइ पनि ठ्याक्कै त्यहाँ चाहिँ गयो भने चाहिँ ठ्याक्कै विदेशी भाइ आउँछ त्यहाँ चाहिँ। त्यही भएर पनि म्याक्सिमम् चाहिँ विदेशीहरूलाई टार्गेट राखेर बनाएको रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर धेरै बुझेँ कि।
के
भाटभटेनीहरू
ए हरियो बलेखा के हो
के थाहा त मलाई अनि
आज? यसरी राउन्ड हानेर यसरी निस्किने, यहाँबाट जाने अनि यतापट्टि निस्किने।
त्यही त गर्ने गरेको त अनि यहाँबाट गएको भए।
अब आज हेरौँ साथीहरू, कमन, आज ढोका खुल्छ कि खुल्दैन।
असल बौला। यस्ता यस्ता मान्छे भएपछि अनि
ओ निर्मल, निर्मल,
फोन गर न।
आज लास्ट दिन हो, अब 3 दिन बिदा खान्छ।
के लास्ट दिन कामको? तपाईँ 3 दिन गइसक्नु भयो काममा?
आज सुद्धा 4 दिन,
ए
एक दिन 10 घन्टा हाने
ठिक हो ठिक हो। मेरो चाहिँ भोलिपल्टि चाहिँ अब ह्यान्ड क्यास गऱ्यो भने चाहिँ म एक दिन सिफ्ट घटाउँछु, नभए यतिकै ठिक छ।
गर्दिनँ। ह्यान्ड क्यास, ह्यान्ड क्यास
मेरोमा चाहिँ नागे जिखान दिइरह भने चाहिँ एउटै कामले पुग्थ्यो के अरे का।
अब के वर्किङ ला होइन।
वर्किङ लाउनुपर्छ जसरी भए नि। मेरो विचारमा अब वर्किङ चाहिँ नलाए हुन्छ, पछि ल्याङ्ग्वेज धेरै सिकेर चाहिँ लाए हुन्छ भन्ने सोच हो। तर काम छैन, न ह्यान्ड क्यास पाउनु न केही पाउनु, बरु वर्किङ लायो भने त्यहीँबाट गर्दै जाँदाखेरि बोल्दै जाँदाखेरि ल्याङ्ग्वेज बनिहाल्ला नि। अब अझ एक वर्ष पढ्ने बाँकी, एक वर्षसम्म अलिकति झन् अगाडि बढ्यो होला होइन। झन् N3 pass भयो भने त के चाहियो त्यहाँभन्दा बढी। त्यहाँबाट अनि त्यहाँबाट जिकेनको इक्जाम दिनु छ, अनि टोइकको दिएपछि त अनि छ्यासो वर्किङमा ट्राई गर्ने भने चाहिँ अब N3 2 वर्षमा एकरी जस्तै N3 pass गरेर अनि त्यसबाट N3 pass गरेपछि अनि त्यहाँबाट जिकेन दिने हो।
खोया खोया
जिकेनमा अर्को पालि त पास फिक्स हो। अनि त्यस पछाडि टोइक छ, टोइक होइन त इक्जाम? हो, टोइकमा पनि इक्जाम दिइसकेर राम्रो मार्क्स आइसकेको त के चाहियो नि अब? सिक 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 हो नि त। अनि वर्किङ फ्ल्याट हानिहाल्ने। अनि वर्किङ लगायो भने चाहिँ गाइज होइन, म अहिले भनिरहेको छु, नेक्स्ट इयर चाहिँ म त्यो बुझ्यौ। वर्किङ नलागे त कहाँ आउँछ यार? वर्किङ लगाए पनि आउँदिनँ होला, तर पैसा हुन्छ नि, के आउन आएर नेपाल होइन?
आइन्छ।
नेपाल गएर नि के गर्ने र पैसा बिना?
नेपाल गएर जाने नि आफ्नो घर।
पैसा नरहेछ टिकी त्यस त्यस भनेर जस्तो कि।
के थाहा, नेपाल गएर जाने बित्तिकै सुरुमा हानेको भ्लगै उठिन्थ्यो र अगाडि भइदियो, जापानबाट आएको यस्तो भयो उस्तो भयो भनेर होइन। आफ्नो देशले चिन्छ कि जति आफ्नो अब जापानको यहाँले चिनेको छैनन्, आफ्नो देशको माटोभित्र टक्क छिरेपछि।
त्यहाँ गएपछि त एक महिनाभरिमा त म कस्तो कन्टेन्ट बनाउँछु बनाउँछु नि दुनियाँथरी।
सबै घुमघाम होइन, त्यहाँ त गसी त बन्छ हौ।
नेपालमा अनेक थरी हुन्छ कि कन्टेन्ट यहाँ भन्दा नि।
अनि नेपालमा भैँसीको पुच्छर यसो हल्लाइदियो भने नि भैँसीले पुच्छर हल्लायो, लात्ताले हानिदियो कन्टेन्ट। होइन? एउटा रहेछ कि एउटा भ्लगमा देखेको थिएँ मैले, आमा चाहिँ बिरामी रहेछन्, अनि सहर गइरहेछिन्, अनि मम्मीलाई मात्रै भैँसीले दुध दिन्थ्यो, मलाई दिन्न भनेर पुरै पटुको सुटुको बाँधेर पुरै के आमाकै भेषमा गएर दुध दुहुन लगाएर रहेछ। मारी भैँसीले लात्ताले झ्याप गोबर बाल्नु। यस्तो हुन्छ क्या।
त्यहाँ
तपाईँलाई एउटा कुरा थाहा कि थाहा छैन, मैले अहिलेसम्म सेयर पनि गरेको छैन है। अब यो भ्लगमा हेरेँ हेरेँ।
भन्नु न।
पालेको होइन। मैले सानोमा एकदम नराम्रो चिज गरेको छु है। यो गर्न पनि हुन्न, हुन त सानोमा मान्छे चकचकी हुन्छन्। मेरो दिमागमा के आयो भने लाइटर थियो हातमा, अनि त्यसपछि गोठमा थिएँ म। त्यसपछि यो भैँसीको भुत्ला थियो कि त्यो हुन्छ नि पुच्छरको भुत्ला, होइन, जल्दाखेरि कस्तो हुँदो रहेछ भनेर पुरै बाल्दै गयो क्या, पुरै राख बनाइदियो हो। अनि एउटा हजुरबाउ थिए, अब यत्तिको डढिसकेको कान्छा, यसलाई त काटेर खाइ नि हुन्छ, पाकिसक्यो भनेर त।
बौला, हेर न यसो सोच, खाएको अनि?
कहाँ खाने भनेर बाउनको छोरो अरूले त्यही बेला चाहिँ खाइदियो, पकाएर दियो नि त जनै निकालेर। कस्तो थियो त आजकल त?
पुच्छारी खान्छ?
पुच्छार सुच्छार जिउरो सिउरो केही पनि छोड्दैन नेवारहरूले। कस्तो कस्तो ह्यापुजा स्यापुजा के के खान्छ थाहा होइन, पुच्छर धरी खान्छन्।
ल।
त्यो ऊ हुँदैन खसीको चाक, त्यसको पुरै भागै खान्छ।
छुट्टै भइहाल्यो। ल, जापानमा चाहिँ यस्तो फोहोर हुन्छ ल हेर्ने बाहिर। यो चाहिँ बेलुका आएर टिपेर लिएर जाने होइन। अहिले चाहिँ यो अपार्टको मान्छेहरू हुन् सबै।
कन्टेन्ट हुन्छ यस्तो बनाउनु।
के?
फोटो के।
फोटो कहाँ बस्यो भने फोहोरमा?
बस्दिनँ क्या यत्तिकै।
अचम्म छ हेर। हाम्रो चाहिँ फोहोर फाल्ने मान्छे उहीँ हो होइन। यहाँतिरको फोहोर फाले चाहिँ गर्ने काम चाहिँ उसको हो। यहाँ उयो पल्लो होस्टेलको यहाँको।
मेरो सम्पत्ति भनेर देखाउनु।
तपाईँको सम्पत्ति हो। ल ल ल, यो माथिको अपार्ट हो होइन, यो माथि अपार्ट, अनि यो चाहिँ यहाँ फोहोर फाल्ने यहाँ यस्तरी।
मेरो चार्ज छैन।
अचम्म अब। ल गाइज, आजलाई यति नै भइहाल्यो। अब आज कलेज गएर आएको, कस्तो कस्तो लागिरहेछ। अब भोलिबाट भोलि पर्सिबाट बानी पर्दै जान्छ, त्यही हो। ल बाई बाई। काममा पनि जानु छ नि त मेरो होइन।